आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, परमेश्वरसँग तपाईँलाई चाहिएको सबै कुराहरू छ, तर परमेश्वरसँग सबै कुरा भएको भए तापनि नि त्यो कुरा तपाईँले आफ्नो जीवनमा तान्नु चाहिँ सक्नुपर्छ, तान्नु चाहिँ सिक्नुपर्छ। आमेन। पसलमा तपाईँलाई चाहिने सबै कुराहरू हुन्छ, लत्ता कपडा हुन्छन्, चामल हुन्छन्, रासन हुन्छन्, स्याम्पू हुन्छन्, एभ्रिथिङ हुन्छन्। तर यदि तपाईँले पसलमा भएको कुरा तपाईँको घरमा ल्याउनु हो भने नि तपाईँले त्यहाँ आर्थिक दिनुपर्ने हुन्छ। हाइड्रो पावर कम्पनीले के गर्छ? पानीदेखि नि बिजुली निकाल्छ। पानीमा नि बिजुली निकाल्ने क्षमता हुन्छ, तर त्यसको लागि नि पानी पनि केही प्रक्रियाबाट जानुपर्छ। तपाईँले बिजुलीलाई छुनुभयो भने नि करेन्ट लाग्छ, पानी छुनुभयो भने नि तपाईँको हात बित्छ। तपाईँले जे छुनुहुन्छ नि त्यसको प्रतिक्रिया तपाईँको जीवनमा आइराखेको हुन्छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो अन्तिम दिनमा नि हामी परमेश्वरलाई छुने विश्वासी बनौँ। हालेलुया। जसरी त्यो स्त्रीले यीशु ख्रीष्टलाई छुए नि, त्यो स्त्रीको मलाई विश्वास साह्रो मनपर्छ क्या। उसले यीशुको पुरै जिउ पनि छुनु खोजेन, यति साह्रो विश्वास थियो नि, मैले यीशु ख्रीष्टको वस्त्रको छेउ मात्र छुएँ भने पनि म निको हुनेछु। हालेलुया। उसले यीशुलाई नि तपाईँको सबै शरीर छुनु सक्छु पनि भनेन। यदि मैले यीशुको वस्त्रको छेउ मात्रै पनि छुएँ भने म निको हुनेछु। जब त्यो स्त्रीले यीशुको वस्त्रको छेउ छुन्छ नि, त्यो स्त्रीले होइन नि, फेरि यीशुले चाहिँ आफूदेखि केही निस्केर गएको थाहा पाउनुहुन्छ। याद गर्नुहोस् है, शक्तिशाली कुरा भन्दैछु। जब त्यो स्त्रीले यीशुको वस्त्रको छेउ छुन्छ नि, त्यो स्त्रीले होइन त, यीशुले चाहिँ आफूदेखि केही शक्ति गएर निस्केको थाहा पाएर सोध्नुहुन्छ चेलालाई, मलाई कसले छुयो? मैले के बताउन चाहेको भने नि, जब तपाईँले यीशु ख्रीष्टलाई छुनुहुन्छ, जब तपाईँले परमेश्वरलाई छुनुहुन्छ नि, परमेश्वरदेखि नि केही न केही कुरा नि निस्केर जान्छ। चङ्गाई निस्किन्छ, आशिष निस्किन्छ, दीर्घायु निस्किन्छ, बुद्धि निस्किन्छ, हालेलुया, महिमा निस्किन्छन्, ब्लेसिङ्स निस्किन्छन्। हालेलुया। तर मेरो प्रश्न चाहिँ यही छ क्या, परमेश्वरसँग त तपाईँलाई चाहिएको हरेक थोक छ, तर तपाईँसँग चाहिँ परमेश्वरले मागेको विश्वास छ कि छैन? परमेश्वर यति दयालु हुनुहुन्छ नि, विश्वास त्यतिकै माग्नु भएन। दुष्टले पो 1 लाख छैन भने 1 लाख माग्छ होला त। परमेश्वर त असल पिता हुनुहुन्छ, बाइबलले भन्छ। परमेश्वरले विश्वास माग्नुहुन्छ नि, त्यत्तिकै माग्नु हुँदैन, सुरुमा विश्वास आउने वचन पनि दिनुभएको छ। हालेलुया। सुन्नुहोस् है, यदि कोहीसँग विश्वास छैन भने नि विश्वास आउन सक्छ। अनि विश्वास चाहिँ नि सुनेर सुनेर सुनिराखेर आउँछ। यो क्रिस्चियन लाइफमा नि दुईटा कुरा एकदमै महत्त्वपूर्ण छ। मैले प्रार्थनाको योद्धाहरूले पनि नि श्रापेको सुनेको छ। अफेन्स नहुनु होला, यो रियालिटी हो। तपाईँ 24 घन्टा प्रार्थना गर्नुहुन्छ, it's good. तपाईँ आफूलाई आफूलाई प्रार्थनाको योद्धा भन्नुहुन्छ, यो झन् गुड हो, झन् असल हो। तर प्रार्थनादेखि निस्केको बादमा तपाईँले आफ्नो मुखलाई चाहिँ नियन्त्रण गर्न सक्नु भएन भने नि तपाईँले प्रार्थना होइन, तपाईँले गनगन मात्र गरेर निस्किनु भयो। यो क्रिस्चियन लाइफमा नि सुन्ने कुरा र बोल्ने कुरा बढी महत्त्वपूर्ण छ। हालेलुया। रिस उठेको बेला नि श्रीमानलाई यसरी भन्ने हो, तिमीलाई नि परमेश्वरले 120 वर्ष आयु दियोस्। हालेलुया, हालेलुया। रिस उठेको बेला नि छोरीहरूलाई यसो भन्ने हो, तँलाई नि तेरो बुढालाई भक्कु माया गरोस्। हालेलुया, हालेलुया, हालेलुया। तर हाम्रो त कथाले बेला बेला अर्कै मोड लिन्छ। पहिला होइन केटाकेटीमा एउटा फिल्म हेरेको थियो, शक्ति कपुरले हिरोले मार्नु आँटेको थाहा पाउने बित्तिकै पार्टी बदलिहाल्छ, मैंने पार्टी बदलिया भन्छ। हाम्रो पनि त्यस्तै हुन्छ, बेला बेला पार्टी बदलिहाल्छ। बाइबलले भन्छ एउटै एउटै धाराबाट के असल र खराब पानी निस्किन्छ, एउटै मुखदेखि भन्छ। तर हाम्रो यही मुखले हालेलुया निस्किन्छन्, होरी बासा खारा बासा निस्किन्छन्, मिसी निस्किन्छ, सबैको बासा मात्रै आउँछ। फेरि सबैको बासा बासा बासा, मिसी कसैको आउँदैन। हालेलुया।
अन्य भाषाको बारेमा धेरै विवादहरू हुन्छन्, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। यदि कसैले अन्य भाषा बोल्नु भएको छैन भने मलाई भेट्नुहोस्, म प्रार्थना गरिदिन्छु। जतिले बोल्नुहुन्छ नि, अन्य भाषाको बारेमा धेरै कुराहरू छ, तर म तपाईँलाई यति नै बताउन चाहन्छु, जसले अन्य भाषा बोल्दैन, जसले अन्य भाषा परमेश्वरबाट आएको होइन भनेर भन्छ भने नि, उनीहरूसँग विवाद गरेर don't waste your time. तपाईँको टाइम वेस्ट नगर्नुहोस्, किनकि आत्माको कुरालाई नि दिमागद्वारा बुझाउनु सकिँदैन। हालेलुया, हालेलुया। को कोले बुझाउँदैछ? आत्माको कुरालाई नि दिमागद्वारा बुझाउनु सकिँदैन। बाइबलले भन्छ अन्य भाषा बोल्नेले नि आफ्नै वृद्धि गर्छ। हालेलुया, हालेलुया। इडिफाइड भन्छ इङ्ग्लिसमा। यो त तपाईँले नि घरको तला थपे जस्तै हो, घरको तला थपे जस्तै हो। सबै चाहन्छन् आत्मामा वृद्धि भएको, अन्य भाषा बोल्नुहोस् न। जतिले बोल्नुहुन्छ नि बढ्ता बोल्नुहोस्, चर्च मात्र होइन, घरमा बढ्ता बोल्नुहोस्। आमेन, आमेन, आमेन। अनि तपाईँ क्रिस्चियन भएर पनि तपाईँको जिन्दगी चेन्ज भएको छैन भने नि समस्या प्रभुमा छैन, समस्या तपाईँमा छ। स्ट्रेटली यदि इसाई भएर पनि तपाईँको मुखदेखि श्राप निस्किन्छन्, बेला बेलामा छाडा कुरा फुस्किजान्छ भने नि अब समस्या प्रभुमा छैन, समस्या तपाईँमा छ। याद गर्नुहोला, हाम्रो परमेश्वरले नै मान्छे मार्ने मोसालाई नै पृथ्वीको सबभन्दा नम्र मानिस पारिदिएको छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ। हाम्रो परमेश्वरले नि क्रिस्चियनलाई मार्नुको लागि उर्दी बोकेर हिँडेको साउललाई नि नयाँ करारको सबभन्दा खतरनाक शक्तिशाली अपोस्टल बनाइदिएको छ। हामी त्यो परमेश्वरको सेवा गर्छौँ। हालेलुया। अझै पनि तपाईँ झगडा मन पराउनुहुन्छ, अझै पनि तपाईँ श्राप्नुहुन्छ, अझै पनि तपाईँ अश्लील वाक्य निकाल्नुहुन्छ भने नि तपाईँको क्रिस्चियन लाइफ नि डामाडोल छ, तपाईँले चाल पाउनु भएको छैन। त्यही भएर प्लिज परमेश्वरलाई छुने मानिस बन्नुहोस्। आमेन, आमेन, आमेन। लुकाको किताब 8 अध्यायको 40 देखि पढ्न चाहन्छु। येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँको एकजना सभाघरका शासक आएर येशूको पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिए जो मर्नै लागेकी थिए। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए, भिडाम भिड थियो। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटा स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछाडिबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रगत बग्ने रोग बन्द भयो। येशूले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग उनीहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई ठेल्लम ठेला गर्दैछ। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनकि शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। आमेन, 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 आमेन। यहाँ हेर्नुहोस् है, परमेश्वरलाई नि खुसी पार्ने भनेको विश्वासले मात्रै हो। परमेश्वरले उहाँसँग भएको आशिष तपाईँलाई दिनु चाहँदा चाहँदै पनि नि तपाईँले विश्वास गर्नु भएन भने नि त्यो तपाईँको पोल्टामा आउँदैन। तपाईँले विश्वास चाहिँ गर्नु नै पर्ने हुन्छ। बिजुली जोड्नु भयो, गरम भयो, पङ्खा पनि जोड्नु भयो, स्विच अन त तपाईँले गर्नुपर्ने हुन्छ। स्विच अन तपाईँले गर्नु भएन भने के अब तपाईँले थर्काइदिने तपाईँको घरको अरू सदस्यलाई, कि तपाईँको छिमेकीलाई तपाईँले कराइदिने? खोइ त पङ्खा घुमेन त, छिमेकीले के भन्छ, ओइ पागल छैन कि के हो यो, स्विच चाहिँ अन गर्नु पर्दैन। विश्वास चाहिँ स्विच अन गरेको। आमेन, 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 आमेन। कसैले मलाई छोएकै हो, किनकि शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। आज मैले वचन बोल्दा बोल्दै तपाईँले सुन्दा सुन्दै विश्वासले सुन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। को कोले प्रभुको वचन पढ्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, यदि हामीले परमेश्वरको वचनलाई बुझ्ने हो भने नि, जब प्रभुको वचन हामीले पढ्छौँ नि, एक्ज्याक्टमा नि मनमा नै पढ्नु भनेको छैन, मुखले ठुलो आवाजले पढ्नु भनेको छ।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ। यसरी पढ्नु भनेको होइन अब बाइबल। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको घटी छैन। हालेलुया। यसरी हो, किनकि विश्वास र नि मुखको घोषणा नि सँगसँगै जान्छ। यसकारण विश्वास गरे र मैले बोले भने कि आत्मा हामीभित्र बास गर्नुभएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, विश्वास गर्छौँ र सोच्छौँ होइन, विश्वास गर्छौँ र सुत्छौँ होइन, विश्वास गर्छौँ र निराश हुन्छौँ होइन, विश्वास गर्छौँ र कचकच गर्छौँ होइन, विश्वास गर्छौँ र चिन्ता बोल्छौँ होइन, विश्वास गर्छौँ र विश्वासै बोल्छौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुको वचनमा यसरी तपाईँ भिज्नुहोस् कि तपाईँलाई प्रत्येक वचन तपाईँलाई नि तपाईँकै लागि हो जस्तो लागोस् क्या, अनि यो तपाईँकै लागि नै हो। हालेलुया। भजन सङ्ग्रह 23 को 1 अध्याय 1 पद मेरो जीवनमा 11 वर्ष भइसक्यो पुरा भएको। परमप्रभु बोनी तामाङको गोठालो हुनुहुन्छ। बोनी तामाङले केही कुराको घटी हुँदैन, घटी हुँदैन, घटी हुँदैन, घटी हुँदैन, घटी हुँदैन, घटी हुँदैन, घटी हुँदैन। हालेलुया। गोजीमा हुँदा मात्रै घटी हुँदैन होइन, गोजीमा नहुँदा पनि घटी हुँदैन। हालेलुया। हेल्थी भएको बेला मात्रै यीशुको चोटले निको पाए होइन, जब रोग लाग्छ झन् भन्ने हो, यीशुको कोर्राको चोटले निको भइसके, निको भइसके, निको भइसके, निको भइसके, निको भइसके, निको भइसके, निको भइसके। तपाईँहरू मध्ये कतिलाई यो वचन सुन्नु खाँचो थियो, त्यही भएर प्रभुको आत्मा मेरो मुखदेखि बोल्दै हुनुहुन्छ, येशूको कोर्राको चोटले तपाईँ निको भइसक्नु भएको छ, तपाईँ निको भइसक्नु भएको छ, तपाईँ निको भइसक्नु भएको छ, तपाईँ निको भइसक्नु भएको छ। हालेलुया। वर्सिपको टाइममा चुप्प लगाएर बस्नुहुन्छ, आराधनामा लिड हुँदै गरेको गीत गाउनुहुन्न भने नि तपाईँको छेउको साथी आत्माले भरिन्छ, छुटकारा पाउँछ, तपाईँ रित्तै घर जानुहुन्छ। वचनको समयमा ध्यान दिएर सुन्नुहुन्न र यसरी आमेन आमेन भन्नुहुन्न भने तपाईँ रित्तै फर्किनुहुन्छ। किनकि बाइबलमा नि परमेश्वरको प्रतिज्ञा होला होइन होइन हो हो र हामी आमेन भन्छौँ भन्छ। हालेलुया, हालेलुया। जब यहाँबाट आशिषको कुरा बोलिन्छ नि, टहाँ परेर हेर्ने होइन, त्यो माथिबाट गयो आमेन भन्ने, हालेलुया, I receive भन्ने। छुनुपर्छ विश्वासले। म भकभकेर बोल्ने मान्छे हो। विशाललाई थाहा छ, तारालाई थाहा छ, मेरो गाउँको सबैलाई थाहा छ, आमेनज्यूलाई पनि थाहा छ। मैले विश्वासले छुएँ परमेश्वरलाई। म कोही मान्छे खोज्दै गइनँ, मैले विश्वासले परमेश्वरलाई खोजेँ। बोली पो थिएन त हौ, कान त थियो नि त वचन सुन्ने। वचन सुन्नु थाले। सोसियल मिडियामा नि व्यभिचारको भिडियो आइरहेको हुन्छ, हत्याको, ड्रगको, दुर्घटनाको भिडियो आइरहेको हुन्छ। हाम्रो पनि आओस् न, हाम्रो पनि आओस् न। मान्छेले फेसबुक खोल्ने बित्तिकै झुन्डेको भिडियो हेर्नुभन्दा अगाडि हाम्रो भिडियो हेरोस् न। हालेलुया। छुनुपर्छ हामीले। फेसबुक, इन्स्टाग्राम, भाइबर जे पनि छ, वाट्सएप, एभ्रिथिङमा ख्रिस्टको वचन जानुपर्छ। फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि गर्दै जाऊ, राज्य गर्दै जाऊ। हालेलुया, हालेलुया, हालेलुया। यदि अन्धकारको शक्तिले पापको कुराहरू सोसियल मिडियामा हाल्छ भने हामी ज्योतिको सन्तान किन डराउने? मृत्युको अन्धकारमा घाँटी भनेको छैन, मृत्युको अन्धकारमा घाँटीको छाया भनेको छ। छायाको बाघले मान्छे खाँदैन है, याद गर्नु होला। बाघको छायाले मान्छे खाँदैन, बाघले चाहिँ खान्छ। बन्दुकको छायाले गोली चल्दैन, बन्दुकले चल्छ। मेरो छायाले मान्छे कुट्दैन नि, छाया त छाया हो। अब छायादेखि तपाईँ डरेर भाग्नुहुन्छ भने कसको के लाग्यो र? यो मृत्युको अन्धकारमा घाँटीको छायाभन्दा पनि ठुलो नि ख्रिस्टको माया छ। हालेलुया, हालेलुया, हालेलुया। विश्वासीहरू वचनको सही कुरालाई सुन्दैनन्, डराउँछन्। शैतानलाई यति साह्रो ठुलो पारेको छ नि, शैतानसँग डराउँछन्। शैतानसँग के डराउने? त्यसको भएको दाँतै ख्रिस्टले भाँचिसकेको छ। त्यो थोते सिंह हो, त्यसले के टोक्छ र?
त्यही भएर के भन्छ बाइबलले, कसलाई खाउँ र भेटाइहाल्यो भने गर्जने सिंह झैँ। गर्जने सिंह झैँ भनेको के हो त? सिंह झैँ भनेको मतलब सिंह चाहिँ होइन, तर सिंह झैँ हुनु खोज्छ। हालेलुया। शैतान सिंह होइन, धेरै नउचाल्नुहोस्। सिंह झैँ, सिंह त येशू हो, यहुदाको सिंह। के बाइबलले यीशु ख्रीष्टलाई यहुदाको सिंह झैँ भनेको छ कि यहुदाको सिंह भनेको छ? यहाँ हेर्नुहोस् त, तपाईँ परमेश्वरको वचनको गहिरालाई बुझ्नुहोस् त। शैतानलाई चाहिँ नि गर्जने सिंह झैँ भन्यो। He pretend to be lion, but he is not a lion. He is a liar. जब ख्रीष्टको पालो आयो नि, यहुदाको सिंह झैँ भन्दैन, यहुदाको सिंह भनेको छ। हालेलुया, हालेलुया। सो सुन्नुहोस् है, छायाको बाघले टोक्दैन, सिंह झैँले पनि टोक्दैन। हालेलुया, हालेलुया, हालेलुया। यशायाको किताब 66, 66 अध्यायको 2 पद, परमप्रभु यसो भन्नुहुन्छ 1 पददेखि, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? केही सबै थोक मेरो हातले बनाएको होइनन् र यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, त्यसलाई म पुरा आदर गर्दछु। हालेलुया। यहाँ के भन्छ? जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ। वचनमा के भनेको काम्नु भनेको मतलब परमप्रभु मेरो गोठालो हुनुहुन्छ, यो भनेको होइन नि त। हजुर, यीशुले भन्नुभयो बाटो सत्य जीवन म हो, यो भनेको होइन नि त। वचनमा काम्नु भनेको मतलब चाहिँ नि त वचनलाई नि पागल चाहिँ बिलिभ गर्नु। Nice Jesus, hallelujah, hallelujah, hallelujah. तपाईँको मृत्यु कहिले हुन्छ भनेर कसैले तोकिदिने होइन। कतिजना विश्वासीको फेसबुकमा आइरहेको हुन्छ, तपाईँको मृत्यु कसरी हुन्छ, बाटोमा हिँड्दा हिँड्दै नरिवलले ठोकेर मर्छ अरे। हेर्नु त, हाम्रो क्रिस्चियनहरू फेसबुकले भनिरहेछ। एक त त्यस्तो एपले तपाईँको फेसबुक ह्याक पनि गर्छ है। तपाईँ 70 वर्षमा कस्तो देखिनुहुन्छ तपाईँलाई फेसबुकले भनिदिनु पर्छ, तपाईँ बुढी देखिनुहुन्छ नि। त्यस्तो एपहरू नगर्नु, तपाईँको फेसबुक ह्याक हुन्छ। They are design for that. तपाईँ कहिले मर्छ, कसरी मर्छ भनेर नि कसैले भनिदिने होइन भाइ। परमेश्वरको वचन थाहा छ के भन्छ? तब उनी पुरा आयु खाएर मरे। हालेलुया, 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 हालेलुया। पुरा आयु जिएर मरे। कस्तो दामी जिन्दगी, आहा ए हालेलुया। तर हाम्रो त विश्वास त वचनमा छैन, वचनमा काम्दैनौँ। अनि उता उता हेऱ्यो, ला अब त म सेल्टिमुर खाने भयो भन्नु, दिनभरि नेगेटिभ बोल्यो, अनि माथि स्वर्ग पुग्यो, अनि स्वर्गमा यीशु ख्रिस्ट पनि अनि आइहालेको, किन छिटो आएको? मैले त बोलाएको थिइनँ त। मैले के बताउन चाहेको भन्दा नि, परमेश्वरले तपाईँलाई दिनुभएको अनुग्रहको पुरा उपभोग गरेर मात्रै बिदा हुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरको वचनले पनि त्यही भन्छ, तँलाई म लामो आयु दिन्छु, दीर्घ आयु दिन्छु, सन्तुष्टि जीवन दिन्छु, तँलाई म मेरो उद्धारको दर्शन देखाइदिनेछु। एउटा मिठो कुरा भनौँ, यीशु ख्रिस्टमा विश्वास गर्नु भनेको नि स्वर्ग जाने टिकट मात्र होइन। मुक्ति भनेको नि स्वर्ग जाने टिकट मात्र होइन। मुक्ति भनेको नि स्वर्गलाई तपाईँको जीवनमा ल्याउने आशिष पनि हो। हालेलुया, हालेलुया। जुन अनुग्रहले, जुन विश्वासले तपाईँलाई स्वर्ग पुर्याउँछ नि, त्यही अनुग्रहले, त्यही विश्वासले नि स्वर्ग तपाईँको जीवनमा झार्छ। यीशुले कसरी प्रार्थना गर्नुभयो? हे पिता, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि परमेश्वरको इच्छा पृथ्वीमा पुरा हुनुको लागि तपाईँको जीवनमा पुरा हुनु परेन, किनकि परमेश्वरको मानिस तपाईँ हो कि अरू मानिसहरू हो? हालेलुया। को कोले मेरो कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको जस्तो इच्छा स्वर्गमा छ त्यस्तो इच्छा पृथ्वीमा पुरा हुनुको लागि नि उहाँको आशिष नि तपाईँको जीवनमा आउनै पर्छ। तब थाहा छ, नेपाल देशको राजदूतावास विदेशमा पनि हुन्छ, हुन्छ कि हुँदैन? अनि नेपाल देशले नि विदेशमा पनि नि आफ्नो राजदूतावासबाट नै आफ्नो देशको काम चलाइरहेको हुन्छ। एउटा हुन्छ राजदूतावास, अर्को हुन्छ राजदूत। मण्डली चाहिँ परमेश्वरको राजदूतावास हो, हामी चाहिँ परमेश्वरको राजदूत हो। भनेपछि हामीले परमेश्वरको नि प्रतिनिधित्व गरेर संसारमा बाँचिरहेको हुन्छौँ। त्यसो भने नि हाम्रो परमेश्वर नि रोगको परमेश्वर होइन, चङ्गाइको परमेश्वर हुनुहुन्छ। भने नि परमेश्वरको चङ्गाइ हाम्रो जीवनमा आउँछै आउँछ, आशिष आउँछै आउँछ, छुटकारा आउँछै आउँछ, समृद्धि आउँछै आउँछ, उन्नति आउँछै आउँछ। थाहा छैन म कोसँग बोलिरहेको छु, छुनुहोस् है, म त बोल्दैछु, म बोल्दैछु, तपाईँ छुनु सुरु गर्नुहोस् परमेश्वरलाई। स्वर्गमा जस्तो इच्छा उहाँको छ, पृथ्वीमा पुरा हुन्छ तपाईँको जीवनदेखि। हालेलुया, हालेलुया, हालेलुया। वचन जिउँदो छ, वचन जीवित छ, वचन क्रियाशील छ, वचन दुई धारे तरवार हो। हालेलुया, हालेलुया, हालेलुया। वचनले काम गर्छ, हिजो पनि काम गर्थ्यो, आज पनि काम गर्छ, भोलि पनि काम गर्छ। वचनले काम गरिरहन्छ। वचनमा कुनै खोट छैन, वचनमा शक्ति छ, वचनमा जीवन छ। हालेलुया, हालेलुया, हालेलुया। आज वर्सिप भइरहेको थियो, अचानक म रुनु सुरु गरेँ। किन रुको त? के मलाई घरमा दुःख दिएर रुको हो त? के मेरो ऋण परेर रुको हो त? के बिमारी भएर अब छिटै पो टिकट काट्ने हो कि भनेर रुको हो त? त्यसरी रुको होइन नि त म त। वर्सिपमा जब वर्सिप गर्दै थियो नि, परमेश्वरले मलाई छुँदै हुनुहुन्थ्यो। हालेलुया। वर्सिप पनि जीवित छ, परमेश्वरको वचन पनि जीवित छ। हालेलुया, हालेलुया। नम्बर 2 मा पहिलो भने जो उहाँको वचनमा झुक्दछ नि उसले परमेश्वरलाई छुइराखेको हुन्छ। एभ्री फ्राइडे नयाँ नयाँ मुभी चल्छ, तपाईँको पाउहरू नि सिनेमा हलमा बस्नु हुँदैन, किनकि तपाईँलाई परमेश्वर त्यसको लागि बोलाएको पनि होइन। तपाईँको चोक अगाडि रक्सी बेच्छ होला, ड्रग बेच्छ होला, त्यहाँ गएर तपाईँले खाने काम छैन, किनकि धर्मीजनलाई मातेर हिँड्नु सुहाउँदैन। हालेलुया, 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 हालेलुया। को कोले मेरो कुरा बुझ्नु हुँदैछ? तपाईँको श्रीमान श्रीमतीको बिहा भएको 20 वर्ष भयो होला, दिनरात बाजेर नबस्नुहोस्। धर्मीजनले बुढी कुटेको सुहाउँदैन, धर्मीजनको बुढी पनि मुख लागेको सुहाउँदैन, धर्मीजन रक्सीको बोतल बोकेको सुहाउँदैन। हामी धर्मीजन हो, धर्मी झैँ हिँडौँ, धर्मी झैँ बोलौँ, धर्मी झैँ बाँचौँ। हालेलुया। तपाईँलाई थाहा छ, एउटा म रहस्य कुरा भनौँ, यदि तपाईँले आफ्नो क्रिस्चियन लाइफलाई नि बेकार बनाउनु भयो भने तपाईँको कारणले तपाईँको आफन्त पाउनु आउँदैन। स्ट्रेटली हो, यो गम्भीर विषय हो। तपाईँ मनपरी जिन्दगी जिउनुहोस् कि तपाईँलाई हेरेर नै तपाईँको आफन्त परिवारले प्रभुमा आउँदैन क्या, किनकि उनीहरूको आँखाले तपाईँलाई देखिरहेको हुन्छ क्या। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु, मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछ। परमेश्वरलाई तपाईँले ढाँट्नु सक्नुहुन्न। यो संसारमा नि जब तपाईँले पाप गर्नुहुन्छ नि, दुईटा व्यक्तिदेखि तपाईँ लुक्नु सम्भव छैन। एउटा तपाईँ आफैदेखि, एउटा परमेश्वरदेखि। जब तपाईँले परमेश्वरलाई अनादर गर्नुहुन्छ नि, तपाईँको जीवन नि बिग्रिनु सुरु भइहाल्छ। तर जब तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई रेस्पेक्ट गर्नुहुन्छ, जब तपाईँ परमेश्वरले भनेको मान्नुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई नि आशिष दिनु सुरु गर्नुहुन्छ। स्ट्रेटली पेट्रोल पम्पमा पेट्रोल हुन्छ कि हुँदैन? पेट्रोल पम्पले कहिले पनि तपाईँको घरमा आएर पेट्रोल हालिदिन्छु भन्छ? तपाईँको स्कुटीमा कति लिटर तेल जान्छ होला? 5 लिटर, 6 लिटर। पेट्रोल पम्पमा हजारौँ ट्याङ्की भरेर आएको हुन्छ। अब तपाईँले के भने त, खै पेट्रोल पम्प भरे के गर्नु, पेट्रोल छैन स्कुटीमा भन्ने। पेट्रोल पम्पले के भन्छ, आइज न मेरो यहाँ आइज, म हालिदिन्छु। हालेलुया। त्यो तपाईँको जीवनमा आशिष छैन भने नि, माथि छैन भने हो र।
स्वर्गमा सबै आशिष छ, तपाईँ त्यहाँ जोडिनुहोस् न। आमेन, आमेन, आमेन। परमेश्वरलाई आदर गर्न सुरु गर्नुहोस्। म तपाईँलाई फेरि बताउन चाहन्छु मेरो जीवनको इतिहास। 11 वर्ष अगाडि जब मैले प्रभुलाई भर्खरै ग्रहण गरेको थिएँ, मलाई 6 वर्ष अगाडि टाउकोमा रड हानेर मलाई भुक्लुक्कै ढालिदिने, एक महिना सिलगढीमा च्याङकोमा, डाक्टर च्याङकोमा आइसियुमा पुऱ्याइदिने भाइ मेरो दोकान भएर हिँड्दै थियो। प्रभुको आत्माले भन्नुभयो, ओइ यसलाई बोलाएर माफ माग भन्नुभयो। मैले रिस उठ्यो, मेरो जिउ थर्र काम्यो, किनकि म भर्खरै प्रभुलाई पाएको 2-3 महिना पनि भएको थिएन। अनि मैले भित्रभित्र द्वन्द्व भएर भने, यसले मलाई माफ माग्नुपर्छ, म यसलाई किन माफ माग्छु, यसले मलाई कुटेको, मैले थोरै यसलाई कुटेको। फेरि प्रभुको आत्माले भन्नुभयो, ओइ पर पुगिसक्यो, यसलाई बोलाएर माफ माग। मैले सरेन्डर गरिदिएँ प्रभुलाई, भाइ यता आउनुहोस् त भने मैले बोलाएँ। जब त्यो भाइ मेरो छेउमा आयो नि, त्यो भाइले थाहा पाएन, तर मेरो जिउभित्र नै चुर्र भइरहेको थियो, रिस उठेर। कस्तो रिस हुन्छ अब मान्छेलाई, भर्खरै प्रभुलाई पाएको। फेरि प्रभुको आत्माले भन्नुभयो, सरी भन्। म सरी भन्नु मन थिएन। परमेश्वरले गर भनेको कुरा कहिलेकाहीँ गर्नु गाह्रो हुन्छ। अब्राहमलाई नि इसाकलाई मार्नु सजिलो थिएन नि, लगेर गएकै हो, छुरी उचाएकै हो। मतलब उसले नि भित्र इसाकलाई मारिसकेको थियो, बाहिर चाहिँ मारेन। परमेश्वरले त्यहाँहरूको बाटो बनाइदिनु भयो। सरी, जब सरी भने नि मेरो जिउ नि छोरी, मेरो रिस सर्लक्कै गयो, म काम पनि छोडेँ, फ्रेस महसुस भयो। भाइ जे भयो भयो, तपाईँ हाम्रो बिच छोडिदिनु ल, अब म त क्रिस्चियन भएँ, म त अर्कै बाटोमा हिँडेँ। दाजु हुन्छ दाजु भन्यो। अहिले त्यो भाइ होइन, मलाई कुट्ने प्रत्येकसँग नि मेरो सम्बन्ध राम्रो छ। बाटोमा भेट हुन्छ नि, म पनि लुकेर भाग्दैन, उनीहरू पनि भाग्दैन, खुल्ला खुल्ला। जब परमेश्वर बोल्नुहुन्छ नि, मानेर त हेर्नुहोस्, तपाईँको जिन्दगीमा नि छुटकारा आउँछ, आशिष आउँछ। हालेलुया। परमेश्वरले तपाईँलाई क्षमा गर्ने बेलामा के तपाईँको योग्यता हेरेको थियो? के तपाईँको आनी बानी हेरेको थियो? तपाईँको आनी बानी हेरेको थियो भने नि यो संसारमा नि एकजना मान्छे पनि नि स्वर्ग जान सक्दैन। परमेश्वरले केही हेरेकै होइन, परमेश्वरले खालि नि आफ्नो पुत्र यीशु ख्रीष्टको रगत हेरेको। जुन मान्छेले विगत कोट्याइ बस्छ नि, जुन मान्छेले पुरानो घाउ कोट्याइ बसेर परिवारलाई बिगार्छ नि, त्यो मान्छेले नि परमेश्वरले आफूलाई दिएको क्षमा बुझेकै छैन स्ट्रेटली। अनि परमेश्वरले मलाई भन्नुभयो, हेर त, तँलाई क्षमा दिनु कति गाह्रो परेको थियो, किनकि तँलाई कुटेको थियो, तँलाई थाहा छ तैँले पनि यति साह्रो कुरा गरेको छस् नि, तर तेरो मैले केही पनि कुरा पक्रिनँ, तँलाई म क्षमा गरिदिएँ। यो हाम्रो परमेश्वर हो, यस्तो हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ बढी धर्मी भएर, बढी प्रार्थना गरेर, बढी भेटी हालेर तपाईँलाई क्षमा गरेको होइन परमेश्वरले। परमेश्वरले तपाईँलाई क्षमा गरेको कारण चाहिँ नि क्षमा गर्नु उहाँको चरित्र हो, उहाँको स्वभाव हो, उहाँको क्यारेक्टर हो, उहाँको गुण हो। हालेलुया। अनि फेरि पनि भन्नुहुन्छ, तेरा सबै अधर्म क्षमा गर्नेछु र फेरि कहिले सम्झना गर्ने छैन। हालेलुया। जब तपाईँलाई परमेश्वरले गरेको क्षमा तपाईँले बुझ्नुहुन्छ नि, तब तपाईँलाई नि तपाईँको श्रीमतीलाई क्षमा गर्नु सजिलो हुन्छ, तपाईँको श्रीमानलाई क्षमा गर्नु सजिलो हुन्छ, तपाईँको छिमेकीलाई क्षमा गर्नु सजिलो हुन्छ। अनि अन्तिममा फाइनली पवित्र आत्माले यस्तो शक्तिशाली कुरा बोल्नुभयो नि, ओइ तँलाई कुटेको नि 6 वर्षभन्दा कति धेरै वर्ष भइसकेको थियो। वास्तविकतामा त तँलाई थाहा छ, तैँले यहाँनिर क्षमालाई इन्कार गरेको कारणले गर्दाखेरि नि तँलाई every day, every second, every महिना यहाँ कुटेको कुटेकै कुटेको कुटेकै कुटेको कुटेको थियो। को कोले यो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई कसैले डुबाएको होला, तपाईँलाई कसैले रुवाएको होला, तपाईँलाई कसैले धोका दिएको होला। जबसम्म क्षमा दिनुहुन्न नि, रुवाएको, डुबाएको, धोका दिएको 20 वर्ष पहिला थियो होला, अहिले पनि यहाँ तपाईँलाई टर्चर, यहाँ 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 तपाईँ आफै रोगी हुने हो, तपाईँ आफै बिमारी हुने हो। थाहा छ बाइबलले के भन्छ? चिन्ताले हड्डी मखाउँछ भन्छ। छोडिदिनुहोस् पुरानो कुरा, बितेर गयो। सबैले बुझ्ने भाषा बोल्न चाहन्छु, क्षमा गर्नु होला। सुकेको गोबर जसले कोटाउँछ नि सुरुमा त्यसैलाई गनाउँछ स्ट्रेटली। सुकेको गोबर नै सुरुमा जसले कोटाइ त्यसैलाई गनाउँछ।
त्यही भएर जसले बारम्बार विगतलाई कोट्याइ बस्छ नि, सुरुमा त्यही मान्छे बिमारी हुन्छ। अब परमेश्वरले आफ्नो पुत्रलाई सारा मानिसको पापको लागि दण्ड दिँदै हुनुहुन्थ्यो, उहाँलाई भाला घोच्दै थियो, उहाँ अन्तिम समयमा आइसक्नु भएको थियो, आफ्नो अन्तिम समय थियो यीशु ख्रीष्टसँग। उहाँले हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। My Jesus. Hallelujah, hallelujah, hallelujah. अनि पावलले यसरी भन्छन्, जसरी ख्रीष्टमा तिमीहरूलाई परमेश्वरले पहिला क्षमा गर्नुभयो, अब तिमीहरू पनि एक दुसरालाई क्षमा गरिदेऊ। यो वचन सुन्नुहोस् है, आज कतिको परिवार बनिँदैछ है। तपाईँको श्रीमतीलाई क्षमा गरिदिनुहोस्, तपाईँको श्रीमानलाई क्षमा गरिदिनुहोस्, तपाईँको बच्चालाई क्षमा गरिदिनुहोस्, तपाईँको आफन्तलाई क्षमा गरिदिनुहोस्, तपाईँको छिमेकीलाई क्षमा गरिदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परमेश्वरलाई आदर गर्छु, म परमेश्वरलाई आदर गर्छु। प्रमाण चाहिँ यो कि वचन मान्छु। नम्बर 3 मा जसले हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिन्छ नि, त्यो मान्छेले पनि परमेश्वरलाई छुन्छ। को कसको धन्यवाद दिने बानी छ? कम्तीमा मात्र यो बानी हुन्छ। जब मान्छे आत्मामा परिपक्व हुन्छ नि तब यो बानी हुन्छ। जब मान्छे उमेर 55 दिल 55 हुन्छ नि, को कोले बुझ्नुभयो? म बारम्बार बताउने गर्छु, उमेरले मान्छेलाई बाटो होइन बुढो बनाउँछ। यति चाहिँ याद गर्नु है, उमेरले मान्छे बाठो हुने होइन, उमेरले मान्छे बुढो चाहिँ हुन्छ। तपाईँको उमेर धेरै भयो तपाईँ बाठो भन्ने चाहिँ होइन, किनकि उमेरले मान्छेलाई बाठो त थाहा भएन, बुढो चाहिँ पक्का बनाउँछ। यदि अयुबको तपाईँले पुस्तक पढ्नुभयो भने नि सबैभन्दा बुद्धिको कुरा नि सबभन्दा कान्छो व्यक्तिले गरेको छ। त्यही भएर बुद्धिको सम्बन्ध तपाईँको उमेरसँग हुँदैन, तपाईँको उमेरसँग पनि अनुभव चाहिँ हुन्छ। अनि तपाईँको अनुभव एभ्री टाइम सत्य हुन्छ भन्ने हुँदैन फेरि, किनकि प्रत्येक मान्छेले त्यही अनुभव भोगेको हुँदैन। कतिजनाको अनुभव छ, अन्य भाषा छैन भन्ने, सत्य हो त होइन नि त, नत्र हामीले चाहिँ कसरी बोलेको त नि। हालेलुया। अनि परमेश्वर नि तपाईँको अनुभवभन्दा पनि माथिल्लो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। विशेष गरी यो सोसल साइट्सको जमानामा छोरी मान्छेहरूलाई, श्रीमतीहरूलाई, छोरीहरूलाई, टिनेजरलाई, जवानहरूलाई इन्स्टाग्राममा दिनभरि बस्यो, दिनभरि फेसबुक रिल्स हेऱ्यो, अनि अर्काले बोकेको आइफोन हेऱ्यो, गुच्चीको ब्याग हेऱ्यो, अनि के के को बडी स्प्रेहरू हेऱ्यो, अनि यो हेऱ्यो त्यो हेऱ्यो, अनि आफै नेगेटिभ भएर बस्यो। यदि तपाईँ नि बुद्धिमान व्यक्ति हुनुहुन्न भने नि सोसियल साइट्स नचलाउनुहोस्। अन्तिम कुरा भनेर सक्नु चाहन्छु। को कसको मुख छ हात यसो गर्नुहोस् त, सबैको मुख छ। को कसको छ जिब्रो यसो गर्नुहोस् त, को कसले बोल्नुहुन्छ यसो गर्नुहोस् त। अब राख्नुहोस्। यो वचन मैले कैयौँपल्ट भनेको छु, फेरि पनि भन्नुको लागि म निराश गर्दिनँ, विश्वासै गरेर भन्छु। तपाईँको जिब्रोमा नि जीवन र मृत्युको शक्ति छ। परमेश्वरको जिब्रोमा जीवन छ, शैतानको जिब्रोमा मृत्यु छ। तपाईँको मात्रै जिब्रोमा नि जीवन र मृत्यु दुवै छ। के बोल्नुहुन्छ त्यो खानुपर्नेछ। अब्राहमले मर्ने बेलामा इसहाकलाई आशिष दिएर मरेको छ। इसहाक आफ्नो मृत्युको अन्तिम पलमा नि आशिष दिएको छ। याकुबले पनि मृत्युको अन्तिम पलमा नि आशिष दिएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, यो संसार यस्तो निर्दयी छ नि रुनी, प्राय मानिसहरूले नि तपाईँलाई आशिष दिँदैन, तपाईँको कुरा काट्छ। कमसेकम तपाईँ त आफूलाई आशिष दिनुहोस्। बिहानै उठ्नुहोस् न, ऐनामा हेरेर ओ प्रभु धन्यवाद, कति राम्री बनाइदिनु भयो, हालेलुया। प्रभु धन्यवाद, कति सुन्दर बनाइदिनु भयो, प्रभु धन्यवाद मेरो श्रीमान, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। आशिष दिएको दिएकै गर्नुहोस्, हालेलुया। अनि एउटा आशिष चाहिँ आफूलाई आफूलाई भनिदिनुहोस्, मेरो वृद्धि हुनेछ, I will increase. अनि अर्को चाहिँ नि, म र मेरो आउने पुस्ता पुस्ताले परमेश्वरको सेवा गर्नेछ। हालेलुया।
हालेलुया।